तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै।
सरी सरी ल।
नमस्कार, म टङ्क बुढाथोकी। अनि यतिखेर हजुरले फ्लुट सुनिसक्नु भएको छ, मन बिनाको धन ठुलो सुपर हिट ट्युन होइन, जसमा चाहिँ हाम्रो नगेनजीले हाम्रो अघिल्लो प्रोजेक्टमा पनि हामीलाई साथ दिनुभएको थियो अशोक बाबुको कामको लागि।
हजुर।
सो त्यो प्रोजेक्टमा चाहिँ thank you भन्न चाहन्छु, किनभने उहाँले बिना कस्टमा नै अशोकका लागि हेल्प गर्नुभएको थियो। किनभने संसारभरिबाट नै अशोकलाई सकेको सहयोग सबैजनाले गरिरहेको थाहा पाएपछि नगेनजीले पनि अशोकका लागि हेल्प गर्नुभएको थियो। त्यो भनेर हामी दोस्रो गीतमा चाहिँ फेरि हामी फ्री गर्ने छैनौँ, हामी पे गर्नेछौँ नगेनजीलाई होइन। नगेनजी, thank you so much हाम्रो अघिल्लो प्रोजेक्टको लागि। र यो कस्तो लाग्यो तपाईँलाई हाम्रो दोस्रो गीत?
सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद। यहाँहरूले पहिलो गीत मा पनि सम्झिनु भयो र अत्यन्तै चर्चित पनि भयो र दोस्रो गीतमा पनि त्यस्तै गरेर मलाई सम्झिनु भएकोमा म धेरै धेरै यहाँहरूप्रति म आभारी छु। यो गीत पनि अत्यन्तै राम्रो, एकदमै जनमानसले क्याच गरिहाल्ने एउटा मेलोडी छ। यसलाई अत्यन्तै राम्ररी गाउनुभएको पनि रहेछ। म फेरि पनि यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you so much. यो गीतमा चाहिँ हामीले इन्स्ट्रुमेन्टको कामहरू गरिरहेका छौँ अहिले। हामीले भोकल डमी गरेर अशोक बाबु, म, एआर तिनजनाको ट्राई हुने चाहिँ यसपालि चाहिँ हामी तिनजनाको स्वर हुनेछ।
हजुर
यो गीतको हामी तयारी एकदमै मेहनत गरिरहेका छौँ। सबै कुराहरू इन्स्ट्रुमेन्टदेखि लिएर सबै कुरा हाम्रो सनाइको काम पनि भइसकेको छ र अब फ्लुटको काम पनि भइसकेको छ। एकदमै रमाइलो भयो अघिल्लो प्रोजेक्ट गर्दा पनि नगेन सरसँग होइन, एकदमै रमाइलो फ्लुट।
हजुर
र योभन्दा अरू धेरै काम पनि हामीले गरेका छौँ, तर विशेष गरेर यतिखेर मन बिनाको धनठुलो पछि अझ हामीले बढी प्रतिक्रिया पाएको कारणले गर्दाखेरि मेहनत पनि धेरै गरिरहेका छौँ।
हजुर हजुर
तिमी जस्ती राम्री कोही छैन संसारमै।
हजुर हजुर
हजुरहरू सबैजना राम्री हुनुहुन्छ होइन, सबैजना राम्रो हुनुहुन्छ। यो कन्सर्टमा चाहिँ हामीले यो काम गरिरहेका छौँ। थोरै तिमी जस्ती राम्री नगेन सरकोबाट।
हस् हस्,
Thank you so much. Nepali बाजा, नेपाली इन्स्ट्रुमेन्ट है, सबैलाई मनपर्ने बाँसुरीको धुन प्ले एकदमै राम्रो गर्नुहुन्छ नगेन सर।
thank you,
हजुरहरूले पनि म्युजिकको कामहरू गर्नुहुन्छ भने बाँसुरीमा चाहिँ विशेष गरेर उहाँलाई सम्झिन सक्नुहुन्छ, एकदमै पर्फेक्ट गर्नुहुन्छ। मलाई सजिलो लाग्छ रेकर्डिङ टेक लिन पनि, धेरैचोटि सम्झाउनु पर्दैन।
धेरै धेरै धन्यवाद।
एउटा ट्युन यो कन्सेप्ट भइसकेपछि चाहिँ मजाले उहाँले प्ले पनि गरिदिनुहुन्छ, चित्त बुझाउने गरी होइन, र आफूलाई चित्त बुझ्ने गरी पनि उहाँ बजाउनुहुन्छ।
हजुर हस्
उहाँको एउटा यो कुरा चाहिँ मलाई पनि मनपर्छ। मैले ओके भन्दा पनि उहाँले सुनिसकेपछि चाहिँ ओके भनिसकेपछि मात्रै ओके गराउनुहुन्छ। त्यो कारणले गर्दाखेरि काम पनि आउटपुट पनि राम्रो आउँछ। Thank you so much. हजुरहरूको लागि हामीले दोस्रो गीतको तयारी भिडियो देखाइरहेका छौँ। आशा छ यो गीत पनि हजुरहरू सबैजनाले मन पराइदिनु हुनेछ। Thank you so much.
एकचोटि। सरी सरी ल। यो सेम एकचोटि सोलो सुनाउनु त।
हुन्छ हुन्छ।
यही नोटलाई मिलाइदिउँ न।
हुन्छ। ए।
हेर्नुहोस्।
ए।
ए हो हो
हस्।
यही हो, ठिक छ?
हुन्छ।
ठिक छ यो?
एकचोटि ल्याउँ त।
ल यही हो है। यही ठिक छ, यही ठिक छ है।
ठिक छ त हजुर।
ल
ए।
हो हुन्छ है।
कस्तो हजुर?
अँ
तिमी जस्तो
हुन्छ।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै।
ठिक छ।
हजुर।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै। कोही छैन संसारमै। कोही छैन संसारमै।
नत्र त्यसलाई हार्मोनाइज गरिदिउँ नि त।
यो एउटालाई चाहिँ ल ल
हजुर मात्रै।
कोही छैन संसारमै। कोही छैन संसारमै।
एकचोटि।
कोही छैन संसारमै।
एकचोटि।
कोही छैन संसारमै।
हुन्छ।
हुन्छ।
यो अलिक बच्चालाई क्यु पनि हुन्छ यो
अँ
कोही छैन संसारमै।
होइन?
ठिक छ त, ठिक छ।
कोही छैन संसारमै।
कडा नै चाहिन्छ, कडा चड्कै चाहिन्छ।
है।
तिमी जस्ती रानी कोही छैन संसारमै।
हाईबाटै गर्नु त।
गरौँ।
अँ
तिमी जस्ती रानी कोही छैन संसारमै।
फेरि।
ल
तिमी जस्ती रानी कोही छैन संसारमै।
ठिकै सुन्यो।
होइन, अर्को पनि थपौँ न।
लो पनि लो, लो अँ
तिमी जस्ती रानी कोही छैन संसारमै।
होइन हजुर, यो पो हो त।
अँ ठिक छ।
एकचोटि।
ल
डबल गर्दा ठिकै हुन्छ होला।
ल।
काटौँ नै।
जाउँ एकचोटि।
हुन्छ।
ल।
एकचोटि। एकचोटि जाउँ। एकचोटि जाउँ। एकचोटि जाउँ।
एकचोटि गरौँ फेरि।
हुन्छ।
फाइन गरौँ ल। यो पास छ ल। यो पास। अब यसलाई त चाहिँदैन होला है।
ल। ल।
ल।
हुन्छ।
लियो होला एकचोटि।
हुन्छ।
ल। ल, पास यो।
यसको ठ्याक्कै प्लानिङ गर्नुपर्छ। अर्को ट्र्याकमा है अब।
ल।
एकचोटि। अझै लिउँ।
अलिक भएन यार।
कस्तो गरौँ है, यहाँ अलिकति सिग्नेचर।